ओके, अहिले रातिको 11 बज्यो। आज फ्राइडे, दोस्रो हप्तामा रनिङ भइरहेछ आबाट आमा र यतिखेर हामी भक्तपुरमा छौँ। भर्खरको अवस्था एकदमै हाउसफुल थियो। How is the experience पलजी, कस्तो भइरहेछ?
आज बिहानदेखि नै हाउसफुलका साथ माया पाइरहेछौँ। डे वानको माया जस्तै आज डे एटमा पनि माया पाइरहेछौँ होइन। र भोलि 9औँ दिनको पनि नेपालभरि नै हाउसफुल छ र यो माया सधैँ बढिरहेको छ। डे वानभन्दा डे टूमा, डे टूभन्दा डे थ्रीमा माया पाइरहेछौँ भने त्यो बढ्दै डबल ट्रिपल हुँदै हामी आठौँ दिनमा आएको छौँ र यो मायाको लागि एकदम धन्यवाद छ हाम्रो दर्शकहरूलाई।
दिनभरिको थकान हुँदा पनि यो टिमको अनुहारमा चाहिँ उत्तिकै चमक देखिरहेछ। राधा, श्री, हाम्रो गजित सर, सबैजनाको फेस, भक्तराज सर स्टोरी स्टार्ट भएको छ उहाँबाटै, आज पनि गरौँ।
भक्तराज
कस्तो लागिरहेछ हजुरलाई चाहिँ दिनभरिको माहौल कस्तो लाग्यो आज?
होइन, एकदमै राम्रो। तपाईँले अहिले भन्ने बित्तिकै अहिले तपाईँहरूको अझै पनि फेसमा उत्साह छ भने त मैले टक्क चेन्ज गरिहालेँ, उत्साह ल्याइहालेँ होइन। तर त्यो थिएन, हामी निराशै थियौँ, हामी उत्साह ल्याउनु परिहाल्यो होइन।
त्योभन्दा अगाडि
र उत्साह यो अर्थमा पनि एकदम राम्रो। हाम्रो पल भाइले भने जस्तै, कृष्ण भाइले भने जस्तै अल नेपाल हाउसफुल नै छ। र दर्शकहरूलाई चाहिँ के अनुरोध भने अनलाइनबाटै सकेसम्म टिकट बुक गर्नुहोला, आफ्नो सेक्युर गर्नुहोला, किनभने धेरै ठाउँबाट चाहिँ हामीले दर्शकहरू टिकट नपाएर फर्केको हामीले भेटिरहेको छौँ होइन। अहिले सामाजिक सञ्जालमा पनि धेरै चिजहरू भाइरल भइरहेछ, झन् भोलि त स्याटरडेको दिन होइन। र अनलाइनमा सकेसम्म चाहिँ आफ्नो साथीभाइ मार्फत पनि बरु बुक गर्नुहोला भन्ने यो चाहिँ भन्छु। र अर्को कुरो यही हो, खुसी एकदमै अब अति नै अब खुसी, म चाहिँ अब झन् बढी खुसी छु, किनभने उहाँहरू त हिँडिरहनु भएको छ, म चाहिँ भर्खर भर्खर हिँडिरहेको छु होइन। त्यो माहौल देख्दाखेरि अनि त्यो सबै रोएको कराई रुन चाहिँ उहाँहरूसँग मात्रै जानुहुन्छ होइन, मसँग त रुन आउनुहुन्न, त्यो क्यारेक्टर मबाट छैन, अलिक फरक छ, त्यसले गर्दाखेरि पनि हो। तर एकदमै राम्रो गर्नुभएको छ र दर्शकहरूलाई चाहिँ अनुरोध एकचोटि हेरिदिनु होला जसले हेर्नु भएको छैन, र एकदमै अनेस्ट फिडब्याक दिनु होला, त्यति मात्रै भने धन्यवाद।
सिमरनजी, आज समग्र दिनभरिको अनुभव कस्तो रह्यो तपाईँको?
एकदमै रमाइलो, यति धेरै माया पाइरहेको छु। सबैजनाले आएर पर्सनल्ली कमेन्ट गरिराख्नु भएको छ क्यारेक्टरलाई, एक्टिङलाई, यो सबै कुराहरू पाउँदा, यति धेरै माया पाउँदा एकदम खुसी लागिरहेको छ। ओभरवेल्म्ड भएको छौँ सबजना।
तपाईँको दोस्रो फिल्म भए तापनि सायद रातिको 11-12 बजीसम्म हल भिजिट चाहिँ फर्स्ट टाइम गर्नुभयो होला।
होइन, फर्स्टमा पनि गरेको थियौँ, यस्तै त हो त्यो पनि।
सबैमा?
हजुर, रमाइलो भइरहेको छ।
उषाजी, कस्तो रह्यो तपाईँको दिनभरिको एक्सपिरियन्स? बिचरा थाकेर मेकअप गइसक्यो तर चमक चाहिँ गएको छैन।
होला, भन्नु पर्दैन अघि।
यहाँनिर माथामा कसैले चुमिदिनु भयो कि ठ्याक्कै माथामा
होला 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 होला, ठिक छ, केही छैन।
आज त्यस्तै त होइन।
होइन, के हो भने आज दिनभरि हामी एकछिन हाँस्दै खेल्दै आयौँ गाडीमा बसेर, यहाँ आउँदा भावुक भयौँ। दिनभरिको हाम्रो त्यस्तै थियो, एकछिन हाँस्दै एकछिन भावुक हुने, सबैजना अलग अलग दर्शकहरूलाई भेट्दा अलग अलग ओपिनियनहरू सुन्यो, अलग अलग प्रतिक्रिया दिनुभयो, त्यो सबै सुनेर खुसी लाग्यो। अहिलेको भर्खरै कति धेरैजनाले, एकजना आमाले, धेरैजना दिदीहरूले कति भाग्यमानी रहेछौँ हामी भनेर भन्नुभयो, छोराले हेर्न पठाएको फिल्म हामीलाई हेर्न जानु भनेर भन्नुभयो होइन, आफ्नो बुहारीलाई लिएर आउनुभएको रहेछ। अनि हामी तपाईँहरू कलाकारलाई भेट्नु पाउनु त सोचेकै थिएन, भाग्यमानी भन्नुभयो। तर मैले उहाँलाई के भनेँ भने दर्शकहरू हुनुहुन्छ र त हामी कलाकारहरू छौँ, हामी पनि एकदम भाग्यमानी हो तपाईँहरू जस्तो दर्शक भेट्नलाई यति रातिसम्म 11 बजिसक्यो होइन, चिसो जाडै छ अहिले, यति धेरै मायाहरू देख्दा चाहिँ एकदमै मन भरेर आउँदो रहेछ। कति धेरै नानीहरू रुनुभयो, आमाहरू रुनुभयो, उहाँहरू रोएको देख्दा हामी पनि थोरै धेरै भावुक भयौँ। सरी, त्यही थियो ओभरअल एक्सपिरियन्स, एकदमै वार्म।
दिनभरि सबैजना दर्शकलाई रुवाउँदै हिँड्नु भएको छ। तपाईँहरूले माफी र धन्यवाद दुवैको अब त्यो सबैजनाले पोस्ट पनि गरिसक्नु भएको छ। स्पेसल्ली पलजीको चाहिँ सबैजनाको अब देशको छोरा बन्दै सबैजनाको छोरा त्यो भइरहँदाखेरि त्यो एउटा काँधमा जिम्मेवारी थपिएको जस्तो होइन, तपाईँ एउटा राम्रो कलाकार मात्रै नभएर अब राम्रो छोरा हुँ भन्ने पनि साबित गर्नुपर्ने छ रियल लाइफको पनि। तपाईँले आफ्नो फाउन्डेसन पनि स्टार्ट गर्नुभएको छ सेवा सुविधा अडियन्स के सरी जनतालाई सेवा गर्नको लागि होइन। अब कतिको जिम्मेवार महसुस भइरहेछ?
राम्रो क्वेसन गर्नु तपाईँले। झन् साँच्चीकै तपाईँको क्वेसनमै एन्सर छ। मेरो जिम्मेवारी झन् काँधमा डबल परेको जस्तो फिल भएको छ मलाई। अब गर्ने प्रोजेक्ट, अब गर्ने चलचित्र, अब गर्ने मेरो सामाजिक कार्यहरू कस्तो हुन्छ भन्ने कुराहरू झनै सिरियसली सोच्नुपर्ने अवस्था आएको छ। अब मैले जुन पाराले फिल्म गर्नुपर्ने गर्ने र त्यो छुट छैन मलाई। र त्यही हो, तपाईँले एकदम त्यो क्वेसनमा एन्सर गर्नुभएको छ। सो जिम्मेवारी एकदमै मैले चाहिँ वहन गरेको फिल भएको छ मलाई चाहिँ। हजुर।
हामीले हलमा हेरिरहँदाखेरि चाहिँ कतिजना आमा बुवाहरू चाहिँ अब सायद आफ्नो सन्तानबाट पीडित टाइपको पनि हामीले केही अडियन्सहरू चाहिँ देख्यौँ होइन।
अनि त्यो भइरहँदाखेरि अब तपाईँले पनि आफ्नो तर्फबाट यो चलचित्रको तर्फबाट चलचित्रले यति गर्यो भने उति गर्यो भने म पनि मेरो तर्फबाट के गर्छु भने त्यस्तो सोच्नु भएको छ?
कस्तो सहयोग?
होइन, तपाईँको फिल्म राम्रो हुँदैछ होइन, अब तपाईँले के गर्छु भन्ने सोच्नु भएको छ?
ए होइन, म त्यस्तो मैले म त मेरो हजुरले भने जस्तै मेरो हामी सब फाउन्डेसन छ होइन, त्यहाँबाट हामी धेरै काम चलचित्रले राम्रो गरे पनि नगरे पनि होइन, म दुःखमा सुखमा म रोडमा भए पनि म हेल्प गर्ने गर्छु नै। झन् अभियसली अब यो फिल्म राम्रो भइदियो भने त झन् ऊर्जा, नयाँ ऊर्जाका साथ नयाँ हामी काम गर्छौँ। सायद फाउन्डेसनबाट धेरै राम्रो कामहरू केही महिनामै तपाईँ सुन्न सक्नुहुनेछ। हामीले राम्रो सामाजिक कामहरू गर्दैछौँ अनि एकदम बिग बिग काम गर्दैछौँ हामीले। त्यही भएर तपाईँहरूको यो छिट्टै खबर पाउनुहुनेछ। र अघि एकजना हाम्रो दर्शक आमा हुनुहुन्थ्यो, दौडिँदै आएर छोरा नजाऊ अमेरिका नजाऊ है भन्नुहुन्थ्यो कि बिचरा, उहाँले रियल ठान्नुभएछ। तर यस्तो अब बाहिर विदेशमा हुनुहुन्छ, बाध्यताले जानुभएको छ उहाँहरू। छोराको मैले के भने छोराको बाध्यता थियो आमा, मेरो कृष्णको बाध्यता थियो त्यहाँ जानुमा। रहर त कसलाई हुन्न र आमा सँगै बस्नुलाई होइन, तर तपाईँलाई खुसी, आमा बुवालाई खुसी देख्नलाई चाहिँ छोरा गएको थियो। कोही चाहिँ आउनुहुन्छ, कोही आउनुहुन्न, कोही त्यही बस्नुहुन्छ। अनि भक्तराजले भने जस्तै कुकुरको लागि एउटा चाहिँ केही पेट्सको लागि चाहिँ र केहीको लागि अरूको लागि सायद अरू मान्छेको लागि चाहिँ हुन्छ नि, थर्ड पर्सनको लागि चाहिँ उहाँहरूले लाइफ उतै सेटल नगर्नु होला, आफ्नो जन्मदिने आमा बुवालाई सम्झेर आउनु होला होइन, सँगै राख्नु होला भन्छु। आउनुपर्ने छैन, आमा बुवालाई बोलाएर उतै राखे पनि हुन्छ। र मर्ने बेला, आमा बुवा मर्ने बेला चाहिँ त्यो छोराको त्यो छोरीको चाहिँ काख होस् क्या, मर्ने बेला चाहिँ आमा बुवाको शरीर चाहिँ छोराछोरीको काखमा सकियोस्, त्योसम्म चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यता हाम्रो श्री र राधाजी फिल्ममा बुहारी हुनुहुन्छ दुवैजना होइन, आएर बुझौँ। र बुहारी भइरहँदाखेरि चाहिँ एउटा छोरीको भूमिका र बुहारीको भूमिका चाहिँ डिफ्रेन्ट हुन्छ। अनि चलचित्रमा पनि केही त्यस्तो पार्टहरू देखाइएको छ श्रीजीको क्यारेक्टरलाई लिएर होइन। तपाईँ चाहिँ फ्युचरमा बुहारी बन्नु हुँदाखेरि कस्तो खालको बुहारी बन्नु होला?
अब म मेरो घरको पहिलो सन्तान हो, जेठी छोरी हो होइन। जिम्मेवारी सबै मैले मेरो काँधमा लेखेर हिँडिरहेको छु अहिलेसम्म। त्यस्तै यत्रो जिम्मेवार छोरी हुँदाहुँदै बुहारी पनि म जिम्मेवार राम्रो बुहारी बन्छु जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो फ्युचरमा हेर्दै जाउँ।
डिपेन्ड्स अन सासु हो।
अब होइन, सबैको आमाहरूलाई एउटै समानले हेर्नुपर्छ होइन। मेरो आमा अब मेरो फ्युचरमा हुने सासु आमा सबै आमा नै हुनुहुन्छ।
हजुर।
सो आमाहरूलाई चाहिँ एकदम समान व्यवहार गर्नु भन्छु म चाहिँ, किनकि आमालाई टप मोस्ट प्रायोरिटीमा राख्ने मान्छे हो म होइन। सो आमा भनेको सबैको आमा एकदमै महान हुनुहुन्छ।
श्रीजी कस्तो खालको बुहारी बन्नु?
भर्खर पनि के हाम्रो दुई तिनजना अडियन्स आन्टीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ आएर मलाई बिचरा यो नानी पनि बुहारी त राम्रै हो नि, उसको पनि बाध्यता रहेछ भनेर भन्नुभयो कि, माया त गरेकै हो नि भनेर भन्नुभयो। अनि सो म चाहिँ इन रियल पनि म एकदम आफ्नो मम्मीसँग धेरै कनेक्टेड छु, अनि मेरो लागि चाहिँ मदर भन्नेको चाहिँ सबैभन्दा ठुलो चिज हो कि वर्ल्डमै। सो मेरो मात्रै मदर नभएर छोरा मान्छेको पनि त आमा नै हो नि त। सो म चाहिँ कसैलाई पनि नराम्रो चाहिँ गर्दिनँ, राम्रो नै गर्छु जस्तो, आफ्नै आमा जस्तो नै गर्छु जस्तो लाग्छ।
ओके। र यो भावुक माहौलसँगै एकदमै उत्साहजनक कुरा पनि छ। 3 करोड ग्रस भइसकेको छ। अब भोलिको व्यापार चाहिँ पलजी के अड्कल गर्नु भएको छ? भोलि शनिबार चाहिँ एकदमै बम्पर गर्दैछ रे आबाट आमाले।
हजुर हजुर। भोलिको अड्कल चाहिँ के छ भनेपछि भोलि 9औँ दिनमा छौँ हामी होइन, रिलिज भएको 9औँ दिनमा।
नवरात्रि।
9औँ दिनमा चाहिँ 8 दिनमा नकमाएको पैसा चाहिँ 9औँ दिनमा कमाउँदैछ। सबभन्दा हाइएस्ट अर्निङ हुँदैछ भोलि। त्यसको लागि हामी सबैलाई अग्रिम बधाई छ र धन्यवाद पनि तपाईँहरूलाई सबैलाई।
ओके, अघि हामी अर्को हलमा भ्यालेन्टाइनको कुरा गर्दैछौँ, बिचमै टुङ्ग्यौँ। अब भ्यालेन्टाइन डे र नवौँ दिन सँगै सँगै सुरु हुँदैछ। स्पेसल केही अडियन्सको लागि आबाट आमाको तर्फबाट
तपाईँहरूले भेट्न तपाईँहरूको ठाउँ ठाउँमा आउँदैछौँ, रोज लिएर चक्लेट लिएर आउँदैछौँ हामी।
रोज लिएर।
सो रेडी भएर बस्नु होला। धनगढी, बुटोल, पोखरा, चितवन, नारायणघाट, त्यसपछि दाङ, नेपालगञ्ज सबै ठाउँमा रेडी भएर बस्नु होला। कसको हातमा चक्लेट पर्छ, कसको हातमा रोज पर्छ, त्यो चाहिँ त्यही बेला थाहा हुन्छ।
रोज वर्ष
ओके, यहाँहरूलाई शुभकामना। हामी फेरि भोलि भेट्नेछौँ। आज यति बेलासम्म पनि तपाईँहरूलाई अडियन्सले माया गरेर हेर्न आइदिनु भयो। रातिको 11 बजे बुढी आमाहरू पनि हुनुहुन्थ्यो, लिटरली आफै हिँड्न नसक्ने आमाहरू पनि। यो माया देखेर हामी एकदमै खुसी भावुक दुइटै छौँ।
र हामी पनि रक्षाजी र हजुर होल टिम जति हुनुहुन्छ मिडियालाई, सम्पूर्ण मिडियालाई चाहिँ
तिमीलाई हजुर
एकदमै।
धन्यवाद।
एकदमै
अहिलेसम्म बसिदिनु भएको छ, थाक्नु भएको छ थाहा छ, र भोलि फेरि छिट्टै हामी बिहानदेखि नै हिँड्नुपर्नेछ, त्यसको लागि सरी भन्दै
दिनुपर्ने छ।
यात्रा लामो छ।
धन्यवाद।
धन्यवाद।
Thank you.